लेभलमा हिँडिरहेको खुट्टा होइन, बराबर आफ्नो लेभलमा हिँडिरहेको खुट्टा त्यो औषधि खाएर अनि माथि हाइट बढेन छ, एउटा खुट्टा मात्रै बढ्यो, के गर्ने होला?
एउटा खुट्टा ठुलो।
तर इफेक्ट त पार्छ होला त्यो औषधिले हाइट बढाउन त बढाउँछ होला, तर केही न केही इफेक्ट पार्छ होला भने। अनि दिदीले ठ्याक्क त्यहाँ नखाऊ है, नलिनु बहिनी नलिनु।
लोकदोहोरी क्षेत्रमा छाइरहनु भएको छ। ओके, मुना दिदीको कोक पनि आएको छ।
ओहो म जत्रै को।
पछिल्लो समय विशाल रायमाझीसँग नाम जोडिएको थियो होइन, एकदम धेरै नाम जोडिएको छ।
ए अँ
कहिलेकाहीँ लाग्दैन विशालले आफ्नै जोडी बनाऊ भन्ने चाहिँ लाग्दैन?
विशाल त एकदमै अरूको
कोही कोही मान्छे एकदमै धेरै मन परेर छ नि, त्यो भन्न नसकेका क्षणहरू चाहिँ छन् कि छैनन् तपाईँको?
हजुर छ होला। मेरो अहिलेसम्म बिहे नहुनुको कारण, बोयफ्रेन्ड नहुनुको कारण सायद मेरो भाग्यमा माया नै लेखेको छैन कि जस्तो लाग्छ है। म 11-12 वर्षदेखि बल्ल फिल भयो मलाई चाहिँ, किनभने आफ्नो समकालीन साथीहरू चाहिँ अलिकति हाइटी देखेपछि चाहिँ अनि आफू चाहिँ उस्तै सेम जस्तो जस्तै भएपछि अनि मेरो हाइट चाहिँ यत्रो रहेछ भन्ने चाहिँ, यस्तै रहेछ भन्ने चाहिँ फिल भयो। एउटै क्वेसन गर्नुहुन्छ न, बिहे कहिले गर्ने, बोयफ्रेन्ड कहाँ हुनुहुन्छ भन्नुहुन्छ कि, तपाईँको बोयफ्रेन्ड को हो भन्नुहुन्छ, यो क्वेसन बारम्बार सोध्नुहुन्छ होइन।
युके जानुभयो तपाईँ होइन, युकेमा चाहिँ तपाईँले त्यस्तो एकदमै मन खाएको होइन, यत्तिकै केटा भए चाहिँ मैले नि बिहे गर्थेँ होइन, अथवा त्यो मान्छेले मलाई प्रेम प्रस्ताव राख्दै नि हुन्थ्यो भन्ने खालका त्यो कहिलेकाहीँ त हुन्छ नि त, मनमा नै कुरा गरिन्छ नि त, त्यस्तो भयो कि
हजुर हजुर हजुर
यो बिहे कहिले गर्ने भन्ने मात्रै सोध्नु हुँदो रहेछ, बिहे गरौँ न भन्ने कुरा चाहिँ आउँदैन।
हजुर।
घर किन्दै हुनुहुन्छ अरे भन्ने नि हल्ला कता कता सुनेको थियो। यो यथार्थ कुरा हामी चाहिँ सोधेरै भेटेरै भन्छौँ भन्ने भनेको थियौँ। आज अन्तर्वार्तामा आइसकेपछि त्यो पनि भन्छौँ। कहाँ किन्दै हुनुहुन्छ, कति तला घर किन्दै हुनुहुन्छ, सुरुवात गर्नुभयो कि भएन, कि बनाउनु थाल्नुभएको, के हो कुरो,
धेरै होइन, एक ढलाइको होइन, ठिक्क आफूलाई ठिक्क अलि राम्रो। धन्यवाद।
हाइट कति छ होला अनि एज कति पुग्यो होला भन्नुहुन्छ क्या, भन्न मिल्छ?
मिल्छ, मैले जति भने पनि पत्याउनुहुन्न होइन।
प्रेम प्रस्तावहरू कति गर्नुभयो कि भएन तपाईँ आफैले, अनि तपाईँलाई आयो कि आएन यी कुराहरू?
घरमा आएर कस्तो पछुताउँछु कि कस्तो राम्रो थियो, त्यसको मलाई मिल्ने साइज भएको भए त हुन्थ्यो नि भन्ने चाहिँ लाग्छ कहिलेकाहीँ चाहिँ। हेर्दा कुनै कुनै व्यक्ति त राम्रो त लागिहाल्छ नि, स्वाभाविक नै हो, त्यो हाम्रो नेचर नै हो नि त। म जस्तै धेरैजना हुनुहुन्छ साथीहरू र उहाँहरूलाई पनि एउटा प्रोत्साहन, एउटा हुन्छ नि, ऊ पनि हामी जस्तै हो भन्ने एउटा मैले चाहिँ त्यो।
सम्पूर्ण दर्शकलाई स्वागत गर्छु। आज हामीसँग प्रेममा देखिसक्नु भएको छ मुना मगर हुनुहुन्छ, यहाँलाई स्वागत गरेँ दिदी।
हजुर धन्यवाद छ तपाईँहरू सबैजनालाई र देश तथा विदेशमा रहेर यति बेला मुना मगरलाई माया गर्नुहुने र साथ दिनुहुने सम्पूर्ण मेरो दर्शकहरूमा एकदमै नमस्ते भन्न चाहन्छु।
अनि व्यस्तता केमा हुनुहुन्छ? त्यसो त अब धेरै आउनु कुरा गरौँ भन्दाखेरि अलिक बिजी छु भन्नुहुन्छ, व्यस्त चाहिँ आजभोलि चाहिँ केमा हुनुहुन्छ?
होइन, व्यस्त नै थिएँ म, अलिकति भ्यालीभन्दा बाहिर थिएँ, त्यो कारणले गर्दाखेरि तपाईँहरूसँग भेट हुन पाएको थिएन र आज समय निकालेँ तपाईँहरूसँग भेट भयो एकदमै।
ओके, अब गीत गाउँदै चर्चा परिचर्चा हुँदै यसरी अगाडि बढ्नु भएको छ होइन, कतिवटा गीत गाउनुभयो तपाईँले? यहाँबाट सुरुवात गर्न चाहेँ।
मेरो आफ्नै चाहिँ 11 या 12 होला, धेरै 30सँग गरेर 12।
लोकदोहोरी क्षेत्रमा छाइरहनु भएको छ। ओके, मुना दिदीको कोक पनि आएको छ।
ओहो म जत्रै को
दिदी यो कोक खाइसकिन्छ?
सक्दिनँ नि, अघि न अलिकति यो मैले सक्दिनँ भनेर बाँकी राखेको थिएँ, अब लिएर आइदिनु भयो भाइले, अब के गर्ने होला, खानु त होला नि।
तपाईँलाई त ठ्याक, तपाईँलाई त कोक र यो तपाईँको हाइट त कम चाहिँ बस्दाखेरि त उत्रो हुँदो रहेछ त।
अँ के हेर्नु न, साँच्ची
यो कोकबाट जाने कतिको मन पराउनुहुन्छ नि यस्ता कुराहरू तपाईँ?
म पहिला पिउँछु र अनि भन्छु है।
ए ल, हस् हस् हस्, यो
मिठो छ, यो कता राख्ने होला है।
दिनुहोस्, म समाइदिन्छु। ओके, Coke खाइसक्नु भएको छ।
Thank you.
आज पनि दोहोरी थियो अथवा गीत गाउनुभएको थियो?
नै आज त थिएन मेरो चाहिँ।
त्यसो अब दोहोरी गाउनुहुन्छ, यति मिठो स्वर छ होइन, विभिन्न कलाकारहरूसँग गीत गाउनुहुन्छ। यो गीत गाउँदै गर्दाखेरिको क्षणलाई सम्झौँ न। जस्तो तपाईँको त विभिन्न मान्छेहरूसँग अथवा विभिन्न गायक गायिकाहरूसँग नाम जोडिन्छ, विशेष गरी कलाकारसँग नाम जोडिन्छ। यस्तो नाम जोड्दै गर्दाखेरि अनि यसरी गीत गाउँदै गर्दाखेरि यो चर्चालाई चाहिँ कसरी लिनुहुन्छ?
म पोजिटिभली लिन्छु, किनभने गीत सङ्गीतमा हामी दोहोरी गाउँदा होस्, सहकार्य गर्दा होस्, हामीले काम गर्नुपर्छ एकदमै। त्यो कुरालाई चाहिँ बी पोजिटिभली सोच्छु चाहिँ म चाहिँ, त्यो नाम जोडिनु स्वाभाविक नै हो।
पक्कै पनि। अब चर्चा अलिक बढी चर्चा, सुरिलो स्वर त मैले अघि नै भनिहालेँ, अलिक बढी चर्चा चाहिँ तपाईँको हाइटलाई लिएर पनि हुन्छ क्या होइन?
ए हजुर।
सानो बच्चा जस्तो हाइट, तर गीत गाउनुमा त एकदम ठुलो मान्छेले गाएको जसरी हुनुहुन्छ, गाउनु पनि हुन्छ। यो हाइटलाई लिएर चाहिँ कहिलेकाहीँ आफूले आफूलाई चाहिँ नरमाइलो मानेको क्षणहरू अथवा अरूले घोचाएको हेपेको त्यस्तो पल पनि छ दिदी?
त्यस्तो हेपेको त्यस्तो नराम्रो चाहिँ मैले कहिले पनि पाएन र मलाई चाहिँ एउटा कुरा के खुसी लाग्छ भने म सानैदेखि परिवारदेखि लिएर साथीभाइदेखि लिएर आफ्नो अग्रज सिनियर दाइ दिदीहरूको सबैको माया पाएर हुर्केको मान्छे हो र समाजमा पनि कहिले पनि त्यो किसिमको एउटा नकारात्मक चाहिँ मलाई व्यवहार गर्नुहुन्थेन हाम्रो समाजले पनि। त्यो कारणले त्यस्तो मैले फिल गरेको छैन। तर आफूलाई पनि त्यस्तो एकदमै पछुतो एकदमै नरमाइलो फिल भएको छैन, किनभने म जस्तै धेरैजना हुनुहुन्छ साथीहरू र उहाँहरूलाई पनि एउटा प्रोत्साहन एउटा हुन्छ नि, ऊ पनि हामी जस्तै हो भन्ने एउटा मैले चाहिँ त्यो आत्मबल दिलाउने चाहिँ कोसिस गरेको छु।
हो नि।
त्यही भएर त्यसमा रिग्रेट छैन।
ओके, यो कहिलेदेखि थाहा भयो जस्तो तपाईँलाई मेरो हाइट बढेन भन्ने, अथवा सानैदेखि नै सुरुमा त बढ्नुभयो होला, अलिक ठुलो हुनुभयो, मैले यो अर्थमा भनेको चाहिँ बाल्यकालीन अवस्थामा चाहिँ तपाईँ कस्तो हुनुहुन्थ्यो?
हजुर। म 11-12 वर्षदेखि बल्ल फिल भयो मलाई चाहिँ, किनभने आफ्नो समकालीन साथीहरू चाहिँ अलिकति हाइटी देखेपछि चाहिँ अनि आफू चाहिँ उस्तै सेम जस्तो तस्तै भएपछि अनि मेरो हाइट चाहिँ यत्रो रहेछ भन्ने चाहिँ यस्तै रहेछ भन्ने चाहिँ फिल भएको थियो।
ओके, अब हाइटको कुरामा ठुलो हाइट हुँदा पनि अलिकति आफूलाई असहज हुने अथवा विभिन्न कुराहरू जस्तो अब लुगाकै कुराहरू गरौँ अथवा अन्य गतिविधिमा पनि अप्ठ्यारो हुने, सानो हाइट हुँदा नि अलि अप्ठ्यारो हुने होइन? तपाईँलाई चाहिँ यो लुगा लाउँदाखेरि अथवा आफ्नो सपिङहरू गर्दाखेरि चाहिँ कसरी गर्नुहुन्छ, पाउनुहुन्छ कि हुँदैन तपाईँको साइजको कपडाहरू?
कहिलेकाहीँ त गाह्रो हुन्छ पाउनलाई, ठ्याक्कै अब यस्तो हुन्छ कस्तो खालको ड्रेस लिने आफूले भन्ने कुरामा पनि भर पर्छ। आफूले होइन मलाई यस्तै चाहिन्छ भन्यो भने अब ठ्याक्कै नपाउन पनि सक्छ, तर अब होइन मलाई जस्तो भए पनि मिले भयो, साइज भए भयो, जस्तो डिजाइनको भए पनि भयो भन्ने भने चाहिँ धेरै ठाउँमा डुल्नु पर्दैन, त्यही हो। र मलाई अहिले चाहिँ त्यति गाह्रो छैन सायद ड्रेसहरूमा चाहिँ पाउँछ।
अब यो ड्रेसहरू नपाउँदाखेरि, लुगाहरू नपाउँदै गर्दाखेरि चाहिँ आफूले साइज अथवा कम्फोर्टेबल हुने खालको त्यो खालको कपडाहरू नपाउँदाखेरि कहिलेकाहीँ नराम्रो लागेको क्षणहरू पनि छन्?
कहिलेकाहीँ कति मन परेको डिजाइन हुन्छ अनि मिल्दैन के, अनि ठुलो हुन्छ होइन, कि त पाइँदै पाइँदैन। अनि त्यो त्यति बेला चाहिँ घरमा आएर कस्तो पछुताउँछु कि कस्तो राम्रो थियो, त्यसको मलाई मिल्ने साइज भएको भए त हुन्थ्यो नि भन्ने चाहिँ लाग्छ कहिलेकाहीँ चाहिँ।
ओके, अब हाइट बढाउनलाई अब विभिन्न खालका अब औषधिहरू होइन, त्यो मेडिसिनहरू हुन्छ, पाउँछन् भन्छन् क्या, हजुरले चाहिँ त्यो युज प्रयोग गर्नुभएको भएन?
हजुर। नाइ, म त त्यो युज गर्दैन। मलाई धेरैजनाले भन्नुभयो, मैले चाहिँ युज गरेन, किनभने मान्छे नेचुरली भएको मान्छेलाई होइन केही न केही अब त्यो बढाउँछ भनेपछि त केही न केही इफेक्ट त पार्छ नै भन्ने चाहिँ भएको थियो मलाई हेर्नु।
हजुर।
अनि नभन्दै मलाई फेरि एकजना दिदीले भन्नुभयो, सायद बाहिर आउट कन्ट्री होला दिदी चाहिँ, बहिनी मैले चाहिँ कुरा गरेको थिएँ कि दिदी यस्तो यस्तो औषधि पाइन्छ अरे, तर म त लिँदैन, एउटा टब्लेटलाई 50,000 पर्छ भन्ने कुरा गर्नुभएको थियो। अनि मैले चाहिँ दिदीसँग पाउँछ अरे दिदी, के गर्ने होला, तर इफेक्ट त पार्छ होला त्यो औषधिले हाइट बढाउन त बढाउँछ होला, तर केही न केही इफेक्ट पार्छ होला भने। अनि दिदीले ठ्याक्क त्यहाँ नखाऊ है, नलिनु बहिनी नलिनु, एकजना तपाईँ जत्रै व्यक्तिले हाइट बढाउनलाई त्यो औषधि किनेर खानुभएको अरे, अनि उहाँको त एउटा खुट्टा मात्र बढेको अरे कि, अनि झन् कति गाह्रो भयो होइन, हो किन भन्नु त, त्यो लेभलमा हिँडिरहेको खुट्टा होइन, बराबर आफ्नो लेभलमा हिँडिरहेको खुट्टा त्यो औषधि खाएर अनि माथि हाइट बढेन छ, एउटा खुट्टा मात्रै बढ्यो अरे कि, अनि मलाई त झन् अप्ठ्यारो पऱ्यो नि त।
हो हो नि, एउटा खुट्टा ठुलो भने।
त्यही भएर म चाहिँ नलिने भनेको के औषधि चाहिँ म लिँदैन, बरु जे छु नेचुरली यतिकै ठिक छु।
ओके, त्यो मान्छेले चाहिँ खुट्टा बढ्ने मात्र औषधि खान्छ क्या?
होइन, हाइटै बढाउने औषधि हो अरे हुन त, तर होइन बिचरा झन् पछि त खुट्टा मात्रै लङ भएको अरे कि, एउटा खुट्टा मात्र, अनि इफेक्ट पाऱ्यो नि त त्यो औषधिले। अनि त्यो सत्य कुरा हो या होइन होइन, तर दिदीले भनेको कुरा है मलाई चाहिँ त्यसपछि मलाई झन् डर लाग्यो कि।
अनि त्यसपछि मैले नलिने।
ओके, होइन यो हाइट भनेको त नेचुरल कुरा हो, कसैको बढ्छ कसैको बढ्दैन होइन।
हजुर हो,
अब जस्तो तपाईँको नामहरू दोहोरी गर्दै गाउँदै गर्दाखेरि विभिन्न गायकहरूसँग नाम जोडिन्छ, अब को को गायकहरूसँग नाम जोडिन्छ अथवा के के भएको थियो त्यो कुरा गरौँला। अलिकति बाल्यकालीन अवस्थामा जाउँ न, जस्तो प्रेम प्रस्तावहरू कति गर्नुभयो कि भएन तपाईँ आफैले, अनि तपाईँलाई आयो कि आएन यी कुराहरू?
मैले त गरेन, आफैले त लाज लाग्थ्यो है। केटी मान्छेलाई अलिकति लाज लाग्दो रहेछ, मैले त गरेन, तर प्रस्तावहरू मलाई चाहिँ आयो होला।
ए तपाईँले एक्सेप्ट गर्नुभयो कि रिजेक्ट गर्नुभयो कि?
त्यति बेला त थाहै थिएन माया भन्ने, बालापनमा त त्यो राम्रो देख्दा मात्र ओहो कस्तो राम्रो भन्ने हुन्थ्यो है, तर एउटा त्यो फिल माया भन्ने त्यो फिल चाहिँ हुन्थेन।
अब यी कुराहरू इमोसनल कुराहरू हुन्छ, जस्तो कहिलेकाहीँ आफैलाई लाग्दैन अब चाहिँ म जस्तै अथवा मेरै लेभलको कोही मान्छे पाउनु भने म बिहा गर्छु भन्ने त्यस्तो खालको,
नै लागेको छैन।
बिहे चाहिँ कहिले गर्ने भन्ने प्रश्न गर्यो कसैले सोध्यो भने के भन्नुहुन्छ?
ओहो मलाई त यो क्वेसनले त यति मेरो त साँच्ची म यति हाँस्ने मान्छे भएर मात्र हो होइन, नत्र यो क्वेसनले मान्छे डिप्रेसनमा पुग्थ्यो कि साँच्ची के। मलाई हेर्नु तपाईँहरू जस्तै हजारौँ मिडियाले एउटै क्वेसन गर्नुहुन्छ होइन, बिहे कहिले गर्ने, बोयफ्रेन्ड कहाँ हुनुहुन्छ भन्नुहुन्छ कि, तपाईँको बोयफ्रेन्ड को हो भन्नुहुन्छ, यो क्वेसन बारम्बार सोध्नुहुन्छ होइन। अनि अर्को कुरा फेसबुकमा मलाई उत्तिकै बिहे कहिले गर्ने मुना भन्नुहुन्छ, अनि टिकटकतिर भयो बिहे कहिले गर्ने, बोयफ्रेन्ड कहाँ छ, जताततै यो कोही जताततै जताततै भएपछि त अनि मान्छे डिप्रेसन।
डिप्रेसनमा जान्छ जान्छ। यो बिहे कहिले गर्ने मात्रै क्वेसन आउँदो रहेछ, बिहे गरौँ न भन्ने प्रश्न चाहिँ आउँदैन?
हजुर
यो बिहे कहिले गर्ने भन्ने मात्रै सोध्नु हुँदो रहेछ, बिहे गरौँ न भन्ने कुरा चाहिँ आउँदैन?
हजुर होइन हुन्छ, त्यस्तो कुरा पनि आउँछ आउँछ,
के भन्छ? ए तपाईँले ल्याउनुहुन्न?
मैले त्यो लिँदैन। ए अँ ठिक छ त भन्ने सक्यो।
अब आज अन्तर्वार्तामा चाहिँ भनिदिनुहोस् न त ठ्याक्कै, अब यति यति वर्षपछि म बिहा गर्छु अथवा यो समयपछि बिहा गर्छु अथवा यो पाएँ भने म बिहा गर्छु भन्ने चाहिँ।
त्यो चाहिँ थाहै छैन हेर्नु। अब त्यो बिहे भन्ने कुरा हामीले म गर्छु भनेर पनि नहुँदो रहेछ कि, कतिपय कुराहरू हाम्रो लेखान्तमा लेखेको हुनुपर्दो रहेछ कि, लेखेर आउनु पर्दो रहेछ। अब मेरो अहिलेसम्म बिहे नहुनुको कारण, बोयफ्रेन्ड नहुनुको कारण सायद मेरो भाग्यमा माया नै लेखेको छैन कि जस्तो लाग्छ है। यदि लेखेको छ भने पछि कुनै न कुनै दिन आउँछ होला भन्ने पनि छ फेरि।
होइन, पक्कै पनि यो लेखेको छ, नदेखाउनु भएको होला।
हजुरले देख्नुभयो कहाँनिर लेखेको छ, बायाँ साइड कि दायाँ साइड?
अब देखिन्छ। अब तपाईँको त अब कलाकार क्षेत्रमा पनि नाम जोडिन्छ नि त होइन, जस्तो अब पछिल्लो समय विशाल रायमाझीसँग नाम जोडिएको थियो होइन, एकदम धेरै नाम जोडिएको छ।
हजुर ए अँ
कहिलेकाहीँ लाग्दैन विशाल नै आफ्नै जोडी बनाऊ भन्ने चाहिँ लाग्दैन?
विशाल त एकदमै मैले यो लोक क्षेत्रमा आइसकेपछि मात्र मैले चिनेको हो उहाँलाई चाहिँ। त्यस्तो नै त्यस्तो त्यो किसिमको चाहिँ छैन। उहाँप्रति एउटा साथीको एउटा सम्बन्ध, गीत सङ्गीतमा एउटा अग्रज मभन्दा धेरै अगाडि लाग्नुभएको गीत सङ्गीतमा र अग्रजको रूपमा पनि मैले उहाँलाई हेर्छु। त्यही भएर त्यस्तो चाहिँ आउँदैन।
जस्तो अब अघि भन्नुभयो नि कपडाहरू देखेको कपडाहरू मनपर्छ तर मेरो हाइटको कारणले गर्दाखेरि चाहिँ ओहो त्यो किन्न पाइनँ, त्यो भनौँ न लगाउन पाइनँ भन्नुभयो। त्यस्तै गर्दाखेरि कहिलेकाहीँ कोही मान्छे देख्नुभयो भने एकदम
देख्नुभयो तर मन परेको छोड्नुभयो
हो त्यस्तो भएको भयो नि तपाईँलाई?
छोड्नु भएको छ भन्नु। अब होइन, हेर्दा कुनै कुनै व्यक्ति त राम्रो त लागिहाल्छ नि, स्वाभाविक नै हो, त्यो हाम्रो नेचर नै हो नि त राम्रो लाग्नु त। तर के गर्नु, राम्रो लाग्यो भनेर आफूले तान्न जान मिलेन, आफ्नो बनाउन मिलेन होइन, त्यो राम्रो मान्छे अरूको।
मुना दिदी जस्तो कोही कोही मान्छे एकदमै धेरै मन परेर छ नि, त्यो भन्न नसकेका क्षणहरू चाहिँ छन् कि छैनन् तपाईँको एकदमै धेरै मन परेर के?
हजुर
छन् अलिअलि।
छ होला,
आज खुलाइदिनुहोस् न त।
छ होला भन्छु मैले है।
ल भन्नु त।
होइन, यो नै व्यक्ति भनेर त मैले ख्याल गर्दैन, तर त्यो भयो होला कि यो उमेरसम्म आइपुग्दाखेरि कुनै न कुनै व्यक्ति चाहिँ मन त पर्यो होला।
मान्छे
युके जानुभयो तपाईँ होइन, युकेमा चाहिँ तपाईँले त्यस्तो एकदमै मन खाएको होइन, यत्तिकै केटा भए चाहिँ मैले नि बिहे गर्थेँ होइन, अथवा त्यो मान्छेले मलाई प्रेम प्रस्ताव राखिदिनु हुन्थ्यो भन्ने खालका त्यो कहिलेकाहीँ त हुन्छ नि त, मनमा नै कुरा गरिन्छ नि त, त्यस्तो भयो कि भएन हजुरलाई?
हजुर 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 मलाई चाहिँ त्यस्तो भएन, किनभने सबै मेरो बाबाको उमेरको दाइको उमेरको आउनुहुन्थ्यो कार्यक्रममा,
बर्बाद बर्बाद भएछ त।
भर्खरका आउनुहुन्थेन साँच्ची। किनभने त्यहाँ चाहिँ प्रायःजसो कार्यक्रममा चाहिँ अलि हुन्छ नि अलिकति हाम्रो हामीदेखि अग्रज व्यक्तित्वहरू चाहिँ बढी सामेल हुनुहुन्थ्यो कि प्रोग्रामहरू, त्यो भर्खरका त आउनुहुन्थेन।
आउनुहुन्थेन? तपाईँलाई युकेमा चाहिँ कोही मन पऱ्यो कि मन परेन ट्याक्कै भन्दाखेरि चाहिँ झुट नबोली भन्नु है।
होइन, त्यो म त्यो किसिमले सोच्दै सोचेन त्यति बेला नै।
यस्तो प्रोग्रामतिरहरू कोही त हुन्छ नि त होइन, मुना दिदीको पनि फ्यान्सहरू, मुना दिदीको दोहोरी हेरेर मन पार्नेहरू अथवा तपाईँलाई मन पार्नेहरू, तपाईँलाई देख्नको लागि अथवा भेट्नको लागि भए पनि कोही न कोही त आउनुहुन्थ्यो होला नि त।
हजुर
अनि झट्ट हेर्दाखेरि एट्र्याक्सन भनिन्छ नि त्यसलाई होइन, त्यस्तै चाहिँ भयो कि भएन?
हजुर, नै भएन भएन, यो त झुट बोल्नु हुँदैन है, भएन। किनभने मलाई चाहिँ यस्तो हुन्थ्यो कि कार्यक्रममा गइसकेपछि आफूले कसरी इन्टरटेनमेन्ट दिने होइन, कसरी उहाँहरूलाई एउटा रमाइलो गराउने, अलि हुन्छ नि छेड के एउटा ओहो यसले त यस्तो रमाइलो गर्यो नि भन्ने एउटा उहाँ त्यो छेड चाहिँ मैले छोड्न चाहन्थेँ होइन, त्यही भएर त्यस्तो खालको चाहिँ भएन।
जस्तो अब यी नहुनु अथवा त्यस्तो खालको नहुनुको कारण चाहिँ कता कता लाग्छ आफ्नै हाइटको कारणले गर्दा चाहिँ मलाई चाहिँ नहेरिएको हो कि भन्ने चाहिँ त्यो कतिको फिल गर्नुहुन्छ तपाईँले?
त्यो त भन्न मिल्दैन, किनभने अब त्यो भन्यो भने त कतिजनाले प्रस्ताव गर्नुहुन्छ राख्नुहुन्छ होइन, अनि साँझतिर त मलाई फेरि गाली गर्नुहुन्छ होला नि, हामीले प्रस्ताव राख्दाखेरि सरी सरी भन्ने, अनि मिडियामा गएर कसैले हेरेनन् भन्ने, यो त भएन भनेर मलाई गाली आउँछ फेरि।
ए खुल्दैछ है, खुल्दैछ। ए ल ओके, प्रस्ताव त अब भनेको तपाईँले इन्डाइरेक्टली भनिहाल्नुभयो प्रस्ताव आएको कुरा।
हजुर
आज अब नाम नखुलाउँ, कस्ता खालका प्रस्तावहरू आए त त्यस्ता? जस्तो अब विभिन्न प्रपोज अप्रोचहरू आउँछन् नि त, तपाईँलाई माया गर्छु, तपाईँसँग जीवनसाथी बनाउन चाहन्छु।
हजुर, त्यही नै हो, तपाईँले भने जस्तै हो, तपाईँ राम्री हुनुहुन्छ अथवा तपाईँ बुझ्ने हुनुहुन्छ, तपाईँलाई हरेक कुरा तपाईँमा व्यवहारिकता पनि छ, त्यो कारणले तपाईँसँग जिन्दगी बिताउन सहज हुन्छ कि भन्ने कुराहरू राख्नुहुन्छ।
अनि त्यति राम्रो प्रस्ताव आउँदा तपाईँले किन रिजेक्ट गर्नुभयो त? किनभने अब एउटा एज भइसकेपछि एउटा होइन नारीलाई त एउटा जीवनसाथीको एकदम धेरै आवश्यक पर्छ नि त।
हजुर हजुर,
सो एउटा सहजताको हिसाबमा पनि त्यस्तो राम्रो प्रस्ताव आउँदाखेरि त किन रिजेक्ट गर्नुभयो त नि तपाईँले?
अनि यस्तो हुन्छ कि अब बिहे जस्तो कुरा है, अब सम्बन्ध जस्तो कुरा अब एकैछिन ल है भनेर छिनभरमै डिसिजन गर्न सकिँदैन नि त, त्यही नै हो, मैले डिसिजन दिनै सक्दिनँ कि।
हो नि। अब कहिलेकाहीँ राम्रा कुराहरू त आउँदो रहेछन् होइन, प्रस्तावहरू त बिहा गरौँ भन्ने प्रस्ताव आउँदा आपत्तिजनक केही कुराहरू चाहिँ आएका छन् तपाईँलाई?
हजुर हजुर,
तपाईँ अलि आफूलाई नै नराम्रो हुने भनौँ न नराम्रा कुराहरू पनि आएका छन् दर्शकहरूबाट अथवा अन्य कोही व्यक्तिबाट?
त्यस्तो नराम्रो मलाई के भन्नुभएको छ होला र छैन। कहिलेकाहीँ म्यासेज धेरैजनाको म्यासेज आउँदाखेरि, धेरै म्यासेज आउँदाखेरि बोलेन कस्तो घमण्डी हो भन्ने चाहिँ भन्नुहुन्छ। त्यो किनभने अब कहिलेकाहीँ काममा हुँदा चाहिँ अब मोबाइल हेर्न पाइँदैन नि त, म्यासेजहरू रिप्लाई गर्न पाइँदैन होइन, फेरि अब म्यासेज पनि धेरै आउँछ, अब सबैसँग बोल्दै बस्दै गर्ने हो भने त काम पनि गर्नुपऱ्यो होइन, त्यो कारणले गर्दाखेरि कतिपय हाम्रो दर्शकहरूले गरेको म्यासेजको रिप्लाई दिन पाउँदैन फ्यानहरूको, अनि त्यसमा चाहिँ अलिकति घमण्डी हो तपाईँ भन्नुहुन्छ, अनि उहाँहरूलाई मैले कन्भिन्स गराइहाल्छु, फेरि सम्झाइहाल्छु यस्तो भयो यसरी हो भनेपछि उहाँहरूले बुझ्नुहुन्छ।
अब देश विदेशको कार्यक्रममा पनि व्यस्त हुनुहुन्छ, भर्खर भर्खरै युकेबाट पनि आउनुभएको छ।
हजुर,
अब दर्शकहरूले पनि खोज्नु होला मुनाले कति रुपियाँ चाहिँ कमाएर आइन् त युकेबाट, कतिवटा बाक्सा भरिन्, कतिवटा सुटकेस भरेर आइन् त भन्ने हुनसक्छ। आज खुलाइदिनुहोस् न त, कति कमाउनु भयो युकेबाट?
मलाई फेरि पुलिस छोप्न आउनुहुन्छ।
त्यति धेरै छ? होइन, हामी कन्भिन्स गरौँ, उहाँले कमाएको पैसा हो, जतिवटा बाक्सा भरे पनि केही नगर्नु होला, ट्याक्स पुरै पुरा क्लियर गरेर आउनुभएको छ भन्नुलाई।
हजुर, ट्याक्स धेरै काट्नुहुन्छ भयो,
ए
ट्याक्स धेरै काट्नुभयो भने बर्बाद हुन्छ फेरि भनेर है। होइन, अब हामी सबै कलाकारलाई चाहिँ साँच्ची नै भन्ने भने चाहिँ नेपालमा भन्दा आउट कन्ट्रीमा राम्रो नै हुन्छ है, किनभने हामीले आउट कन्ट्री र नेपालमा बराबर तुलना गर्न पनि मिल्दैन होइन, यहाँको स्थिति यहाँको एउटा त्यो अवस्था देखेर पनि हामीले कतिपय कुराहरू कम्प्रोमाइज गर्नुपर्छ र यहाँभन्दा बाहिर केही हद राम्रो हुन्छ पारिश्रमिक। तर अब यति नै भनेर त मैले हिसाबै राखेको छैन, खै मैले नसकेर हो कि हिसाब गर्नु,
थाहा रहेछ त्यसो भए एक दिन हामी आउनु पऱ्यो गर्नलाई, कति कमाउनु भनेर।
गर्नै सकिनँ, गर्न नसकेको होइन, मेरो साथमा पैसै छैन अनि कहाँबाट गर्नु,
होइन, आजभोलि त साथमा बोकिन, ब्याङ्कमा हुन्छ। एनिवेज त्यो तपाईँले पारिश्रमिक
अनि मलाई ब्याङ्कमा गएर गर्न दिनुहुन्न नि त।
ओके, त्यो तपाईँले पाउनुभएको पारिश्रमिक हो हो नि।
जस्ट रमाइलो, तर होइन, चित्त बुझ्दो एउटा खुसी छु, किनभने पैसाभन्दा पनि धेरै दर्शकहरूको माया लिएर आएको छु मैले र उहाँहरूलाई एउटा मुनाले पनि यतिको चाहिँ गर्न सक्ने रहेछ है, यतिको ट्यालेन्ट रहेछ है भनेर एउटा छाप छोडेर आएको छु, त्यही नै हो।
अब हजुर हो नि। अब यो बिचमा एउटा तपाईँको मिठो गीत त सुन्नुपर्छ नि, गायिका अगाडि आइसकेपछि गीतै नसुन्दा त अलिक खल्लो हुन्छ। एकछिनपछि अर्को पनि सुन्छौँ, अलि पनि कुरा गर्छौँ। एउटा चाहिँ मिठो गीत सुन्ने कि दोहोरी के?
मेरो आफ्नै थोरै मैले गाउँछु है।
हजुर
हुन्छ भन्छन् लाउरेको बानी, झ्याप्पै माया लाएर लैजाने लाउरे दाइको बैना, लाउरे दाइको बैना लिएर माया लाउने हो कि होइन। हजुर धन्यवाद।
हो नि, सम्झिँदै गीत गाउनु भएको छ है, को होला लाउरे कहिले आउला होला भनेर।
त्यही त होइन, मैले सबै हाम्रो जति पनि नेपाल तथा नेपालभन्दा आउट कन्ट्री जति ठाउँमा हाम्रो लाउरे दाजुभाइहरू हुनुहुन्छ, दिदीबहिनीहरू हुनुहुन्छ, सबैजनालाई समेटेर बनाएको गीत हो।
अब एउटा हल्ला सुनेको थियो कि अलि अगाडि, अब मुना चाहिँ अब विदेश वैदेशिक कार्यक्रमहरूमा नि एकदम धेरै व्यस्त, नेपालमा त व्यस्त हुनुहुन्छ नि हुनुहुन्छ, घर किन्दै हुनुहुन्छ अरे भन्ने नि हल्ला कता कता सुनेको थियो।
ए हजुर हजुर,
यो यथार्थ कुरा हामी चाहिँ सोधेरै भेटेरै भन्छौँ भन्ने भनेको थियौँ। आज अन्तर्वार्तामा आइसकेपछि त्यो पनि भन्छौँ। कहाँ किन्दै हुनुहुन्छ, कति तला घर किन्दै हुनुहुन्छ, सुरुवात गर्नुभयो कि भएन, कि बनाउनु थाल्नुभएको के हो कुरो?
मलाई यो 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 उसले यो टाइटलले यस्तो तनाव पारिसक्यो, हेर्नु है, मलाई साँच्ची नै तनाव पारेको छ यो टाइटल लेखिदिइहाल्नु भयो।
यो प्रश्नलाई नि खायो है तपाईँलाई। तनाव तनाव तनाव। आज अब आज तनाव नहुने तरिकाले खुलस्त बनाइदिनु न त।
म खुलस्त पार्छु, पार्नै त पर्छ क्या यो कुरा चाहिँ।
हस् हस्, हो नि, त्यही त।
मैले यस्तो भयो हेर्नु, अब काठमाडौँमा बसौँ भने मैले किन्न सक्दैन हेर्नु, घरेडी पनि किन्न सक्दैन, घरको त त्यो सोच नै छैन हेर्नु होइन, एउटा कुरा।
कहाँ हो घर किन्ने? बर्बाद। अनि
अनि यो टाइटल मुनाले करोडौँको घर बनाउँदैछ भन्ने टाइटल हेरिसकेपछि मलाई पाल्पातिर सबैले अहिले के भन्नुहुन्छ, मुना त अब पाल्पा त नबस्ने होला, अब काठमाडौँतिरै बस्ने होला के र है अब भन्नुहुन्छ होइन।
अनि अनि
अब म काठमाडौँ बसौँ भने मेरो काठमाडौँ बनाउन सक्ने क्षमता छैन, किन्न सक्ने क्षमता छैन।
छैन,
पाल्पा जाऊँ भने पाल्पातिरकाले अब त काठमाडौँमै बस्ने होला के भन्नुहुन्छ। मलाई यस्तो पाल्पा गएर बसौँ भने लाज लाग्छ है उहाँहरूले भनेको कुरा, किनभने काठमाडौँमा घर बनाएर बस्ने हो के अरे मुना त है, बनाउनु लाउनु पर्छ अरे भन्नुहुन्छ। अब यहाँ फेरि स्थिति अर्कै छ होइन, सकिँदैन।
छ त्यही त।
अनि म काठमाडौँ बस्न नि सक्दैन, पाल्पा जाऊँ भने सबैले त्यही भन्नुहुन्छ मलाई, म कहाँ जाने होला भन्ने भएको छ कि अब।
अब हो त्यो क्लियर गरिदिनु पऱ्यो कि अब घर बनाउन ए छैन है केही प्लान, अथवा अलि भोलि पर्सि सानो एउटा आफूलाई हुने छाप्रो जस्तो भनौँ अथवा नर्मल एउटा बास बस्ने एउटा सानो थलो चाहिँ बनाउँछु काठमाडौँ भन्ने चाहिँ कतिको सोच्नु भएको छ?
होइन, छैन, साँच्ची नै छैन, नै छैन। नै काठमाडौँ त मैले सक्दैन अझ है, अब नसक्ने कुरा मैले गर्छु भन्न पनि मिल्दैन। र अब हेरौँ आफ्नो जन्म ठाउँतिर पाल्पैतिर अब पछि अथाह दर्शकहरूको माया पाएर र अवसर पाएर होइन, अलिकति आफ्नो क्षमताले केही गर्न सकेँ भने चाहिँ धेरै होइन, एक ढलाइको होइन, ठिक्क आफूलाई ठिक्क अलि राम्रो आफ्नो परिवार र आफू बस्ने चाहिँ अलिकति सुविधाजनक ठाउँमा बनाउन पाएँ भन्ने चाहिँ हो है। तर हेरौँ के हुन्छ त्यो, अब सकिन्छ सकिँदैन थाहा छैन।
ओके, अब घर बनाउने कुराहरू टाइटल यसरी जोडिँदै गर्दाखेरि अब आफ्नो प्लान हुँदै गर्दाखेरि पारिश्रमिक कुराहरू पनि आउँछ होला। जस्तो चाहिँ महिनाको यति नै कमाउँछु भन्नु चाहिँ परेन, तर महिनाको टेन्टेटिभ चाहिँ कति कमाउनुहुन्छ तपाईँले त्यो, अथवा यहाँभन्दा अगाडिका केही समय अगाडिका कुरा गर्दा नि हुन्छ, यतिसम्म चाहिँ हाइएस्ट कमाएको त्यो क्षण त्यो सम्झौँ न एकपल्ट, कतिसम्म चाहिँ कमाउनु भएको छ
यहाँ नेपालमा, नेपालभित्र चाहिँ मैले कति जति कमाएँ होला र खै म त्यस्तो डिटेली हिसाब त राखेको छैन, तर त्यही कहिले हुन्छ कहिले हुँदैन कि फेरि हाम्रो फेरि एकनासै हुन्न।
नेपालमा विदेशमा? हजुर, जस्तो अन्दाजी हो भएको बेलामा चाहिँ कतिसम्म भएको छ?
भएको बेलामा चाहिँ त्यही 80-90 हजार होला।
हजार झन्डै झन्डै 1 लाख त कमाउनु भयो।
झन्डै झन्डै यताउति गर्दा 1 लाख जति, तर सधैँ हुँदैन, कहिलेकाहीँ सिजनको बेलामा कार्यक्रम हुँदाखेरि।
हो हो हो। अब करिब करिब अन्तिम अन्तिममै छौँ, तर एउटा एक दुईवटा क्वेसन सोध्छु म। जस्तो अब काम गर्दै गर्दाखेरि कलाकारलाई नराम्रो क्षणहरू पनि आयो होला, राम्रा क्षणहरू पनि आयो होला नि होइन?
हजुर हजुर,
नराम्रो क्षण अब यो पैसाको कुरा गर्दै गर्दाखेरि मलाई सोध्न मन लाग्यो क्या दिदी, जस्तो तपाईँको पैसा खाएर अथवा भनौँ तपाईँलाई चाहिँ एउटा इमोसनल ब्ल्याकमेल गरेर चाहिँ पैसा कसैले लिएको त्यस्तो क्षणहरू पनि छन्?
छैन त्यो त।
ए छैन?
यसमा चाहिँ म त एकदमै उस छु के, किनभने म मान्छेलाई बिलिभै गर्दैन कि, किनभने मेरो कतिपय साथी सङ्गीहरूले अब कहिलेकाहीँ हुन्छ नि, अब सापति दिनुहोस् यो दिनुहोस् भन्दा पनि अब कस्तो हुन्छ भने पैसा नभए पनि नहुने चिज हो होइन, त्यही पैसाले गर्दाखेरि सम्बन्ध पनि बिग्रिँदो रहेछ कि कतिपय।
हजुर। हो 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 नि।
किनभने आफूले दियो भने अनि आफूलाई परेको बेला माग्दाखेरि फेरि उहाँहरूसँग झ्याप्प नहुन सक्छ होइन, अनि मागिरहँदाखेरि फेरि के भनेर माग्ने हो भन्ने आफूलाई अप्ठ्यारो पनि लाग्दो रहेछ।
हजुर।
त्यही गर्दा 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 अनि सम्बन्ध पनि अलिकति नराम्रो हुँदो रहेछ। त्यही भएर मैले चाहिँ साथीभाइलाई बरु जे खान्छौ आऊ होइन, क्याफेमा आऊ म खुवाउँछु होइन, तर पैसा चाहिँ दिँदैन भन्छु के साँच्ची।
ओ पैसा नमाग। हो
कि त अब बिमारी उसलाई बिमारी दुःख परेकै छ भने त गर्नु पनि पर्छ होइन, आफूलाई पनि भोलि बिहान त्यो स्थिति नपर्ला भन्न सकिँदैन।
हो नि।
तर बिमारी हस्पिटलकै बेडमा छ भने त गर्छु फेरि होइन, तर मलाई यति चाहिएछ ल पठाइदिए भने पनि हुँदैन, बरु जे खान्छौ आऊ क्याफेमा भन्छु कि, त्यस्तो टाइपको छु कि म फेरि।
हो होइन, त्यो हुनुपर्छ हो नि,
त्यो चाहिँ किनभने मलाई एकदमै डर लाग्छ कि त्यो आफूसँग नभएर उसलाई नदिउँ भनेको होइन कि, त्यही पैसाले गर्दा सम्बन्ध भोलिको दिनमा सम्बन्ध नबिग्रियोस् भन्ने चाहिँ मेरो त्यो भावना हो।
हो नि। कस्तो राम्रो, कस्तो राम्रो सोच है।
जस्तो साङ्गीतिक क्षेत्रमा मुना दिदी लाग्दै गर्दाखेरि विशाल रायमाझीसँगको सम्बन्धका हल्लाहरू पनि धेरै थिए, बिहे कहिले गर्ने टाइपका कुराहरू थिए होइन, विशालसँग कुराकानी हुन्छ कि हुँदैन, बिहेका हल्लाहरू पनि थिए नि त, अब छिटै बिहे गर्दै रे मुना र विशाल भन्ने खालका हल्लाहरू धेरै थिए नि त।
ए हजुर, यो हल्लाहरू तपाईँहरू नै हो फेरि लेख्ने फेरि। होइन, विशाल एकदमै राम्रो साथी हो र विशालजीसँग कस्तो भन्दा कुरा हुँदैन त्यति, सहकार्य मात्र। अब जस्तै विशालजीले लाइब्रेरी गर्दै हुनुहुन्छ भने मुनाजी ल एउटा सुटिङ छ आइदिनु पर्यो है भन्नुभयो भने चाहिँ म जान्छु होइन। तर त्यसरी ल भेटौँ कफी पिउँ न, हामी कफी खान पनि हामी कुरा हुँदैन के, कफी खाऊँ अथवा कता हुनुहुन्छ के हुनुहुन्छ त्यस्तो कुरा नै हुँदैन, किनभने उहाँहरू पनि आफ्नो व्यस्ततामा हुनुहुन्छ होला, म पनि आफ्नो व्यस्ततामा। सहकार्यको काम उसो हुँदाखेरि चाहिँ हुन्छ भेटघाट, तर अरू बेला कुरा नै हुँदैन, भेटघाट नै हुँदैन।
अब अलिकति लुगाका कुराकानी, जुत्ताको कुराकानीहरू पनि गरौँ न होइन। मुना दिदीको हाइट सानो भएको भए भएर अलिकति बच्चाहरूले लगाउने कपडाहरू कतिको हजुरलाई म्याच हुन्छ, कतिको मन पराउनुहुन्छ, जस्तो यही अहिले हजुरले लगाउनु भएको जुत्ताको कुरा गरौँ न होइन।
हजुर।
हजुर जुत्ता लगाउनु भएको छ, यो जुत्ताको रेट कति हो र होइन, यो यस्तो क्युट जुत्ता लगाएर हिँड्नुभएको छ नि त, रेट भन्दा पनि बच्चाहरूले लगाउने जुत्ताहरू चाहिँ कतिको कम्फर्ट हुन्छ तपाईँलाई लगाउनको लागि र कतिको चुजी हुनुहुन्छ?
म चाहिँ एकदमै चुजिङ छु कि, एकदमै त्यो चित्त न जस्तो जस्तो पनि चित्त नपार्ने खालको छु कि, अलिकति लाउनेमा चाहिँ आफूलाई सुहाउँदो हुनुपऱ्यो, आफूलाई कम्फर्टेबल हुनुपऱ्यो त्यो किसिमको के। कतिपय मेरो साथीहरू चाहिँ कस्तो हुनुहुन्छ भने होइन ल यतिको त ठिक छ भनेर लाउनुहुन्छ नि, म चाहिँ त्यस्तो नि छैन कि, अलिकति यो लाउने कुरोमा एकदमै उस छु कि, चुजिङ छु कि। यो चाहिँ मैले किनेको होइन, यो चाहिँ आन्टीले किनिदिनु भएको हो मलाई। ए भाउजूले उहाँ हाम्रो युकेमा मलाई राख्नु भएको थियो आन्टीले, एकदमै सम्झिन चाहन्छु यहाँबाट, thank you भन्न चाहन्छु, भाउजूले किनिदिनु भएको सुज हो।
प्रायः जस्तो हजुरलाई उपहारै आउँछ हो?
हजुर।
तपाईँलाई जस्तो केटाबाट चाहिँ कतिको उपहारहरू आउने त्यो क्षणहरू कतिको छन् र कतिको आउँछन् भनौँ न?
केटाहरूबाट भन्नाले दाईहरूले चाहिँ दिनुभएको छ, पठाइदिनुहुन्छ।
तपाईँले सिधै कसैलाई दाइ भन्दा रिसाउनु भएको छ कि छैन?
कुनै कुनै हुनुहुन्छ दाई दाई होइन भेनाजु भन्नु, सोल्टी भन्नु भन्ने चाहिँ हुनुहुन्छ, एक दुईवटा भेटिन्छ त्यस्तो खालको।
ओके।
ओके, जस्तो अब दर्शकहरूलाई पनि खोज्नुहुन्छ क्या, अब यति क्युटी हुनुहुन्छ होइन, अब हाइट कति छ होला अनि एज कति पुग्यो होला भन्नुहुन्छ क्या, भन्न मिल्छ?
धन्यवाद। मिल्छ, मैले जति भने पनि पत्याउनुहुन्न होइन। होइन साँच्ची पत्याउनुहुन्न कि, म त भइसक्यो नि त एज त 30 रनिङ अहिले।
कति हुनुभयो? ए ओके, पत्याउनु हुन्छ किन नपत्याउनु?
अनि होइन होइन पुगेको छैनौ भन्नुहुन्छ कि, अब 21-22 वर्षको जस्तो देखिन्छौ यस्तो कुरा, अनि होइन म पुगेँ भन्छु कि।
त्यो त 18, 15-16 वर्ष नि देखिन्छ नि, देखिनु त।
अब तपाईँले त्यस्तो भन्नुहुन्छ त्यही भएर क्या मलाई आफूभन्दा 6-7 वर्ष कान्छो भाइहरूले प्रपोज गर्ने।
त्यही भएर पिर लाग्यो हो।
ए बोल्नु होला नि त अहिले।
अनि त्यही भन्दै साँच्ची मेरो उमेर भन्छु पत्याउनुहुन्न होइन, अनि आफूभन्दा 6-7 वर्ष कम एजको भाइहरूले चाहिँ मन पराउने के।
ल भन्नु नि त, तपाईँ आफूभन्दा जेठोसँग बिहे गर्न चाहनुहुन्छ कि आफूभन्दा कान्छोसँग बिहे गर्न चाहनुहुन्छ?
होइन, अब मायामा कान्छो, मायामा उमेर हुँदैन भन्ने त भन्नुहुन्छ सबैजनाले, तर केही न केही कुरा चाहिँ फरक त पार्छ नै होइन। किनभने ऊ हुर्किँदै गरेको विचार र म हुर्किसकेको विचारमा धेरै फरक हुन्छ नि त। त्यही भएर म चाहिँ आफूभन्दा अलिकति एजेड, किनभने अलिकति म्याचुरिटी चाहिँ हुन्छ कि उमेर पाएको भए।
उमेर बढ्दै गर्दाखेरि आफूले दुलै हुन मन लाग्छ होला, सिन्दुर पोते चुरामा सजेर श्रीमानको हात समाउँदै हिँड्न मन लाग्छ होला होइन, आमा बन्ने रहर पनि जाग्छ होला कहिलेकाहीँ होइन।
अब एउटा छोरी मान्छे हो हामी है, त्यो ह्युमन एउटा नारी भएको उसले पनि प्राकृतिकले दिएको उसले पनि त्यो हात समातेर हिँड्छु त लाग्दैन होइन, म सुहाउँदैन, मभन्दा हाइटीसँग बिहा गऱ्यो भने त होइन, बरु जानु एक्लै जानु, तपाईँ जे किन्नु छ, तपाईँ काममा जानु छ जानु होइन, कहिलेकाहीँ घुम्न जानु छ भने पनि नाइ म जाँदिनँ भन्छु होला कि, किनभने सुहाउँदैन म हिँड्न होइन।
ह्युमन नेचर।
अनि तर सिन्दुर चुरा त्यो त रहर लागिहाल्छ।
कहिलेकाहीँ कोठामा एक्लै बस्दा कतिको नटी हुन मन लाग्छ तपाईँलाई?
नटी नै खासै हुँदैन, हुँदैन नै छैन त्यस्तो नटी चाहिँ
कहिलेकाहीँ केटाहरू जिस्काउनु मन लाग्छ कि मन लाग्दैन?
नै।
लाग्दैन। कहिलेकाहीँ हुन्छ नि त फ्लर्ट गर्नु मन लाग्छ नि त।
मलाई उल्टा, मलाई चाहिँ के, म चाहिँ केटी साथी छ है एकजना मेरो, ऊ र म चाहिँ मजाले जिस्किन्छौँ होइन, च्याट गर्छौँ जिस्केर, अनि एकअर्कालाई गाली पनि गर्छौँ होइन अलिकति। अनि तर त्यस्तो केटा साथीहरूसँग चाहिँ त्यस्तो भएको छैन, नटी चाहिँ छैन।
नटी भन्नाले अब हुन्छ कहिलेकाहीँ एकदम हेभी मेकअप गर्न मन लाग्ने अनि एकदम नक्कल पार्न मन लाग्ने, नक्कली हुन मन लाग्ने त्यस्तो हुन्छ नि त।
नै नै छैन, छैन, अह छैन।
त्यस्तो चाहिँ छैन। अब त उमेर धेरै भएर नि हो कि।
त्यो उमेरले पनि फरक पारेको होला। अब अल्छी लाग्दो रहेछ के राम्री हुन नि है। पहिला पहिला 17-18 वर्षमा कलेज जाँदा अनि स्कुल पढ्दाखेरि होइन, अनि कुनै कुनै हुन्छ नि, कुनै कुनै हो आज त्यस्तो राम्रो बनेर जानुपर्छ भन्ने टाइपको हुन्थ्यो होइन।
कहिलेकाहीँ प्रपोज कसैले मन पार्छ कि भनेर।
प्रपोज गर्छ भन्दा पनि हेरिदियोस् भन्ने हुँदो रहेछ क्या, त्यो एजमा चाहिँ हेर्छ कि भन्ने हुँदो रहेछ क्या।
ए अँ ए हजुर।
अनि आजभोलि चाहिँ उमेर गएर पनि होला त्यस्तो लाग्दैन।
तपाईँको पहिलो प्रेमी कोही हुनुहुन्थ्यो?
नै
तपाईँको अहिलेसम्म कोहीसँग प्रेम नै भएन?
प्रेम नै नै त्यस्तो अब प्रेम भनेपछि अब रिलेसन त हो नि एउटा होइन, नै छैन।
छैन, बर्बाद भएछ।
अब जस्तो यो तपाईँलाई यो गेटअपको कुरा गर्दाखेरि चाहिँ महिनामा कति रुपियाँ चाहिँ आफ्नो भनौँ न यो सपिङ गर्न खर्च गर्नुहुन्छ तपाईँले?
महिनामा म महिनै पछि त किन्दैन, तर अब सपिङ कपडाहरूको यस्तो सपिङ मात्र गर्ने भने कहिलेकाहीँ त्यही 10-12 हजारको लिन्छु होला सबै लिँदाखेरि, नै पनि त्यति धेरै खर्च गर्दैन।
एकदम महँगो कुरा किनेको के कुरा चाहिँ धेरै महँगो किन्नु भएको छ तपाईँले?
मैले सबैभन्दा महँगो के छ होला मेरो, त्यस्तो महँगो छैन, छैन छैन, सिम्पल नर्मली।
मोबाइल
मोबाइल,
गिफ्ट।
यो मोबाइल चाहिँ गिफ्ट हो, मैले किनेको होइन।
ए
यो चाहिँ मैले धेरै ठाउँमा पनि देखाइसकेँ, धेरै नदेखाऊ है, किनभने अरू मिडियामा पनि देखिसक्नु भएको छ, सोधिसक्नु भएको छ, कति देखाएको त्यो आइफोन भन्नु होला फेरि दर्शकहरूले, अरूले दिएको पनि देखाएको देखाइ गर्छ भन्नु होला। तर यो चाहिँ हाम्रो दाइले पठाइदिनु भएको, एकदमै thank you so much दाइ भन्छु मैले चाहिँ उहाँलाई।